आर्मीबाट रिटायर भएपछि नेत्र थापा दाई यसरी कृषि कर्ममा रमाउँदै अहिले उहाँले यति धेरै टमाटर लगाउनु भएको छ। हेर्नुहोस् यो भिडियो। कृषि गरे पनि नेपालमा राम्रो रहेछ है।
राम्रो छ नि सर, एकदम।
है तपाईँ त अब लाउरे रिटायर भएपछि गर्न लाउनु भयो होइन?
हजुर हजुर हजुर। यो पनि मलाई पनि रिटायर हुने बित्तिकै म फेरि रिजोइन जानेवाला थिएँ।
हजुर।
मेरो भाइ कृषक हो, यस्तै गर्छ, भाइले नजानु बरु यहीँ गर्नु भनेर त्यही सल्लाह अनुसार गरेँ। रमाइलो लाग्छ, एकदम खुसी लाग्छ।
उताबाट पेन्सन आउने भयो होइन, बसी बसी, यताबाट कृषि।
हजुर हजुर आउँछ। हजुर हजुर हजुर
अब समाजले भन्नु न, यत्रो लाउरे भएपछि त अब आनन्दले बसी हुन्थ्यो, कति दुःख गरेको भन्नुहुन्छ कि नै?
हजुर। भन्न त भन्छन्, यस्तो यस्तो जाँगर हुनु पऱ्यो नि, जाँगर गर्नुपर्छ कि।
कतिपय ठाउँमा जाँगर है।
जाँगर भएपछि त्यो के को लाउरे मान्छे कस्ता कस्ता धनी धनी छन् होइन र, तिनीहरूलाई नि त नपुगेको होइन नि, त्यो अफिसमा हिँडिरहेको छन्।
होइन, काम गर्ने इच्छा शक्ति हुन पर्यो मेन कुरो है।
हजुर हजुर।
स्वागत छ हजुर, नमस्ते।
नमस्ते हजुर।
नेत्रबहादुर थापा हजुरको नाम।
हजुर हजुर।
तपाईँ पहिला भुपु लाउरे होइन, इन्डियन लाउरे। कति वर्ष भयो रिटायर भएको?
6 साल भयो हजुर।
6 साल भयो। 6 साल जब तपाईँ रिटायर हुनुभयो त्यसपछि चाहिँ मजाले कृषिमा।
हजुर हजुर हजुर।
यो कृषि चाहिँ फेरि दर्शकलाई कहाँ हो भन्ने लाग्न सक्छ, पाल्पा जिल्लाको यो ठाउँलाई के भन्छ ठ्याक्कै?
तानापा 7 खुरपाटी टोल।
हजुर, खुरपाटी टोलमा होइन?
हजुर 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 हजुर।
ए भनेपछि रिटायर भएपछि कृषि गर्छु भन्ने सोच चाहिँ कसरी आयो तपाईँलाई?
सोच के भयो भने तपाईँको अर्काको देशमा नि कति गर्नु, स्वदेशमै केही गरौँ न, कति ड्युटी मात्र गर्ने, गुलामी मात्र हुने, बरु स्वदेशमै आएर आफ्नै हिसाबले फ्री स्टाइलले केही गरौँ भनेर म कृषिमा लागेको।
हजुर हजुर। ए भनेपछि जागिरमा पेन्सन पाक्यो होइन? अब कतिपय लाउरेहरू हामीले देखिराखेको हुन्छन्, जब पेन्सन पाकेर रिटायर हुन्छ उहाँ चाहिँ आनन्दले बस्नुहुन्छ होइन, अब रिटायर लाइफ चाहिँ आनन्दले बिताउनुहुन्छ।
हजुर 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 हजुर
तपाईँ चाहिँ यसरी कृषि कर्ममा रमाउनु हुँदो रहेछ होइन, कतिको आनन्द लाग्छ यसरी कृषि गर्दा है?
हजुर हजुर हजुर। आनन्द लाग्छ हेर्नु। पहिला पनि हामी अब खेती नै गरिन्थ्यो, पहिला केटाकेटीमा हुँदा नि बाउ आमाहरू पुरै कृषक हुनुहुन्छ के अरे।
हजुर।
अब उता गइयो, गएपछि फेरि अनि धेरै नगरौँ, छोटकोट छोटो मिठो जागिर गरी आइयो, अनि यहीँ रमाइया छ हेर्नुहोस्, आनन्द लाग्छ।
आनन्द। टमाटर धेरै रोप्नु नै रहेछ।
हजुर।
टमाटरको अलावा केही गर्नु भएको छ कि टमाटर मात्रै हो? धेरै सङ्ख्यामा चाहिँ हामी टमाटर देख्यौँ,
टमाटर नि हो तपाईँको। हजुर। अरू काउली बन्डा अनि अरू नि हुन्छ, काँक्राहरू हुन्छ।
अरू चाहिँ थोरै मात्रामा हो भनेपछि टमाटर चाहिँ एकदम व्यापक नै रहेछ होइन त?
हजुर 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 हजुर
भनेपछि अहिले पनि टमाटर मजाले फलाउनु भएको छ यो सिजनमा होइन? यो त अफ सिजन होइन टमाटरको त।
हजुर हजुर। अफ सिजन हो कि अब त्यस्तै त्यस्तै भनौँ। हजुर हजुर
भनेपछि कतिको कृषि गर्नु र त्यसरी आर्मी भएर उताको जागिर गर्नुमा के फरक पाउनुभयो तपाईँले?
हजुर। जागिरमा अब तपाईँको
आर्मीको जिन्दगी र किसानको जिन्दगीमा के के फरक पाउनुहुँदो रहेछ?
आर्मीको जिन्दगीमा तपाईँको 24 घन्टा गुलामी हुनुपर्छ हेर्नुहोस्, जति बेला भने नि तयारी हुनु पर्यो। अब निन्द्रा लाग्छ, भोक लाग्छ भन्न पाइन्न। यहाँ चाहिँ आनन्द, जति बेला भोक लाग्छ, निन्द्रा लाग्छ, आनन्द छ, जे गर्न नि पाइयो।
भोक लाग्दा खायो होइन, आराम गर्ने मनलाई आराम गर्यो होइन, जाँगर लाग्दा काम गर्यो होइन त, त्यही हो।
हजुर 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 हजुर। यहाँ काम गऱ्यो। हजुर हजुर।
भनेपछि कृषि पेसा पनि आनन्दको रहेछ होइन
एकदम आनन्द तपाईँको, बिन्दास हेर्नुहोस् न, आनन्द यहाँ रमाउन पाइएको छ।
है?
अरू के गर्नु छ र नि अब।
प्राकृतिकसँग रमायो।
हजुर हजुर।
यो टमाटर खेती गर्दा चाहिँ बेला बेलामा सताउने गर्छ कि नै रोग किराहरूले?
रोगहरूले त सताउँछ एकदम।
सताउँछ है?
हजुर हजुर सताउँछ, तर आफू चाहिँ यसमा लागिराख्नुपर्छ। अब सतायो भन्दैमा हरेस खानु भएन।
हरेस खान भएन होइन?
हजुर हजुर।
भनेपछि कृषि गरे पनि नेपालमा राम्रो रहेछ है?
राम्रो छ नि सर, एकदम।
है तपाईँ त अब लाउरे रिटायर भएपछि गर्न लाउनु भयो होइन?
हजुर हजुर हजुर। यो पनि मलाई पनि रिटायर हुने बित्तिकै म फेरि रिजोइन जानेवाला थिएँ।
हजुर।
मेरो भाइ कृषक हो, यस्तै गर्छ, भाइले नजानु बरु यहीँ गर्नु भनेर त्यही सल्लाह अनुसार गरेँ। रमाइलो लाग्छ, एकदम खुसी लाग्छ।
उताबाट पेन्सन आउने भयो होइन, बसी बसी, यताबाट कृषि।
हजुर हजुर आउँछ। हजुर हजुर हजुर। ठिकै छ हजुर। अब केटाकेटी पाल्न पऱ्यो, आजभोलि महँगाइ जमाना छ हेर्नुहोस्, पैसा बिना केही नि हुन्न।
हजुर, महँगाइ छ है। हजुर।
त्यही भएर यसमा लाग्यो भने दुई चार पैसा त बच्छ, भोलि पर्सि छोराछोरीहरूले केही पढ्ने होइन।
यसको बजार कतिको छ नि
बजार ठिकै छ हजुर, ठिकै छ।
है? उत्पादन गरे नबिक्ला भन्नु छैन,
छैन छैन, तपाईँको यो पनि पुऱ्याउन सकिएको छैन हेर्नुहोस्, गाह्रो छ हेर्नुहोस्।
गाह्रो छ यहीँ पाल्पामै।
हजुर हजुर, पुऱ्याउन नि गाह्रो छ।
हजुर,
गरे जे पनि हुन्छ तपाईँको, नबिक्ला होइन बिक्छ, आफूले गर्न सक्नु पऱ्यो, त्यही हो हजुर।
बिक्छ। कतिपय युवाहरू चाहिँ हाम्रो देशमा कृषि गरेर खासै हुँदैन भनेर विदेश जाने चलन पनि अहिले धेरै नै छ।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ तपाईँले यस विषयमा, के लाग्छ तपाईँलाई चाहिँ
त्यो अब होइन, त्यो ठाउँ अनुसार हुन्छ होइन।
है?
हाम्रो यो अलि बजार नजिक भएर होला हामीलाई अलि सजिलो लागेको। त्यो जहाँ जहाँ अब विगत ठाउँ हुनुहुन्छ, साधनको साधन या बाटो जहाँ पुगेको छैन तिनीलाई त गाह्रो हुन्छ नि।
जे होस् बजार पायो भने चाहिँ किसानलाई चाहिँ काम गर्न हौसला पनि आउने होइन, झन् धेरै धेरै मात्रामा उत्पादन गर्न चाहिँ होइन मन लाग्ने हुन्छ होला है।
हजुर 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 पक्कै हो।
कति बजेदेखि खट्नुहुन्छ तपाईँ?
म त प्रायः जसो अब तपाईँको यो टमाटर हेरेर हुन्छ, अब यसलाई कति बेला के चाहिन्छ भनेर प्रायः जसो म धेरै सुत्दैन।
सुत्नुहुन्न है? कति घन्टा सुत्नुहुन्छ?
म धेरै सुतेँ भनेको 6-7 घन्टा हो।
हजुर,
बिहान 3 बजे, कहिले 3 बजे, कहिले 4 बजे उठेर यसमा लाग्छु।
बिहानै उठेर आउनुहुन्छ
हजुर, अब गाई भैँसी छ, बाख्रा छ, घाँस नि काट्नु पऱ्यो, डबल काम गर्नु।
डबल।
एक भारी घाँस काटेर अनि यसमा लाग्ने, घाँस लैजाने, खाना खाने, आउने आउने, फेरि साँझ लगभग 8-9 बज्छ यतै।
अब समाजले भन्नुहुन्न त्यत्रो लाउरे भएपछि त अब आनन्दले बसी हुन्थ्यो, कति दुःख गरेको भन्नुहुन्छ कि नै?
हजुर, भन्न त भन्छन्, यस्तो यस्तो जाँगर हुनु पऱ्यो नि, जाँगर गर्नुपर्छ कि।
कतिपय ठाउँमा जहाँ है
जाँगर भएपछि त्यो के को लाउरे हो, मान्छे कस्ता कस्ता धनी धनी छन् होइन र, तिनीहरूलाई नि त नपुगेको होइन नि, त्यो अफिसमा हिँडिरहेको छन्।
होइन, काम गर्ने इच्छा शक्ति हुन पर्यो मेन कुरो है।
हजुर हजुर, त्यही हो। हजुर
भित्रैबाट हुटुटी भएपछि काम गर्ने होइन, जुनै पनि हालतमा बाँचुन्जेलसम्म गर्नुपर्छ है।
हजुर हजुर, एकदम हजुर गर्नु पर्यो। हजुर हजुर हजुर, रह्यो।
शरीर स्वास्थ्य पनि रह्यो,
हेर्नुहोस्, टाइम पास, सबसे टाइम पास यो मोबाइल खेलाउनु नराम्रो के।
खाना पनि अर्ग्यानिक, टाइम पास,
हेर्नुहोस्, यसो फुर्सद पाएँ मोबाइल हेरेछ, कति बेला गयो टाइम थाहै हुन्न।
मोबाइल खेलाउने है। हजुर,
त्योभन्दा बरु यता आयो आनन्द, साँझ यसो मोबाइल हेर्दा फिक्लिकी सुतिन्छ आनन्द।
तौ भएको हुन्छ।
हजुर हजुर हजुर, निन लाग्छ।
यसो समाचार हेर्दा सस लाग्यो, निद्रा लाग्छ होइन, आनन्दको निद्रा पर्छ हजुरलाई होइन।
हजुर हजुर, एकदम। हजुर
टमाटर छ। अब हामी चाहिँ अब धेरै कुराहरू देखाउन पाएनौँ होइन, तपाईँले चाहिँ यसरी गरिरहेको देखेपछि टमाटर खेती होइन, एउटा भिडियो बनाउने मन लागेर हामीले भिडियो बनायौँ होइन।
हजुर हजुर हजुर, हस्, हजुर हजुर।
तपाईँले के भन्न चाहनुहुन्छ युवाहरूलाई, कसैले कृषि गर्न चाहनुभयो भने चाहिँ त्यस्तो व्यक्तिलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
अब मैले त के भन्ने है, पढालेखा हुनुहुन्छ होइन, उहाँले बुझ्ने हो।
हजुर।
तर यस्तो हो, आजभोलिको युवाहरू फेरि के छ भने चञ्चले हुन्छन्, एउटा गर्छन्, एउटामा भएन त्यसलाई छोडिदिने, त्यस्तो गर्नुहुन्न। एउटामा लागेपछि यो साल हुन्न, अर्को साल हुन्न, अर्को साल त हुन्छ, त्यसमा केही सिक्ने जानिन्छ, त्यो त्यसमा अलि छैन कि जस्तो लाग्छ है।
मिहिनेत चाहिँ गर्नु पऱ्यो होइन, एउटै काममा चाहिँ लगाव भएर गऱ्यो भने चाहिँ एक दिन चाहिँ सफल भइन्छ भने चाहिँ
अनि पऱ्यो पऱ्यो। हजुर हजुर हजुर, सफल पक्कै भइन्छ सर। मेन हो दुःख कष्ट काट्नु सक्नु पऱ्यो, त्यही हो।
हजुर, त्यही होइन, गरे नेपालमा पनि रहेछ।
हजुर हजुर, जति भनिन्छ सर।
पहिले कृषि गरिराख्दा लाग्दैन, पहिले लाउरे हुनभन्दा पहिल्यैबाट कृषि गऱ्यो भए हुन्थ्यो भने जस्तो आउँछ कि आउँदैन?
होइन, त्यस्तो त अब त्यति बेला यस्तो थियो, त्यति बेला अब सबै होइन राम्रो हो सर।
पेसा त लाउरे नराम्रो त होइन, एकदमै राम्रो हो।
पहिला के थियो भने अब घर स्थिति पनि त्यस्तै थिए अब होइन, पछि पछि अब पछि सोच भएको यो लाउरे भएपछि अनि पछि घर गएर कृषि गर्छु भन्ने सोच थियो।
हजुर।
त्यही माथि भाइले पनि सपोर्ट गर्यो। ठिक ठिक छ हजुर, आनन्द हजुर।
आनन्द। जाँदा केही भन्नु छ कि? हामी अन्तिममा छौँ है, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
छैन हजुर, छैन हजुर, छैन। हस्, धन्यवाद, हस्।